नमस्कार। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय पुष्प विकास केन्द्रको सहयोगमा फ्लोरीकल्चर एशोसिएसन नेपाल फ्यानसँगको सहकार्यमा पुष्प व्यावसायको प्रवद्धनका निमित्त केटिएम खबरद्वारा निर्मित कार्यक्रम पुष्पाञ्जलीमा यहाँलाई स्वागत छ। म श्याम कार्की र पुष्पाञ्जलीको साथमा कुराकानी गर्नका निमित्त यति बेला मेरो साथमा हुनुहुन्छ चक्रपथमा रहेको खड्का नर्सरी की सञ्चालक राधिका खड्का र विशेष गरी उहाँसँग रहेर पुष्प व्यवसाय केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते, म खड्का नर्सरी राधिका खड्का
आराम हुनुहुन्छ?
सन्चै छु।
अब नर्सरी व्यवसायमा लाग्नु भएको चाहिँ ठ्याक्कै कति भयो, कहिलेबाट सुरु गर्नुभयो नर्सरी? विशेष गरी खड्का नर्सरी कहिलेबाट सुरु गर्नुभयो?
नर्सरी मैले सुरु गरेको चाहिँ नि 25 वर्ष भयो। म यसमा लागेको चाहिँ 35 वर्ष भयो। 35 वर्ष भयो र अहिले अब 35 वर्षमा 25 वर्ष मैले नै व्यवसाय चलाएको र अहिले सुरु व्यवसाय चलाइरहेको छु नै भनौँ न।
अब जतिखेर 35 वर्ष अगाडिबाट यहाँले नर्सरी व्यवसाय सुरु गर्नुभएको थियो र अहिलेसम्म आइरहँदाखेरि हिजोको दिन र आजको दिनहरूमा के फरक पाउनुहुन्छ? 35 वर्षबाट सुरु गर्दै गर्दाखेरि त्यतिखेरको अवस्था के थियो?
35 वर्षमा पहिला सुरु गर्दा त नर्सरी भनेको नै भन्ने कुरा खासै हाम्रो यो कस्टमरहरूलाई थाहा नै थिएन, नर्सरी के हो, यो बोट बिरुवा के हो, यो ग्रास कार्पेट ग्रास भने के हो, उहाँहरूलाई जानकारी नै थिएन। यस्तो पनि लाउने मूर्ख भन्थे त्यतिखेर, यस्तो फुल लाउने, यस्तो दुबो लाउने, धान खाने खेतमा, मकै खाने बारीमा यस्तो लाउने भन्थे पहिला। तैपनि हामीले अब यसलाई निरन्तर दिएर हामी चाहिँ अब व्यवसाय नै गर्ने भनेर त्यसमा एकदमै पहिला कार्पेट ग्रास लगायौँ। लगाएर हामी कार्पेट ग्रासबाटै सुरु गऱ्यौँ। सुरु गर्दा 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 अब अहिले त्योबाट भनौँ न कोही विफल पनि भयो, कहिले सफल हुँदै हुँदै ती दूरीहरू भनौँ न कहिले घाम, कहिले पानी, कहिले हुरी, कहिले बतास पार गर्दै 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 हामी आएपछि अहिले यो के कार्पेट ग्रास भने के हो र फुल भनेको के हो भन्ने कुरा सबैले एकदमै राम्रोसँग चिन्यो। र पहिलामा थियो भने व्यापारै थिएन, बिचमा अलिकति व्यापार एकदम राम्रो थियो, फेरि अहिले चाहिँ व्यापार भने एकदमै मन्दी नै जस्तो भएको छ। तर सबैलाई ज्ञान छ, ज्ञान छ र क्वान्टिटी चाहिँ जान्छ, तर व्यापारमा चाहिँ अलिकति
खड्का।
मन्दी आइरहेछ अहिलेको 35 वर्षको अगाडि चाहिँ।
अब तत्कालीन अवस्थामा जति बेला यहाँले 35 वर्ष अगाडिदेखि सुरु गर्नुभयो नर्सरी व्यवसाय, विशेष गरी के कुराले चाहिँ यहाँलाई आकर्षण गर्यो? अब नर्सरी व्यवसाय सुरु गर्छु भन्नलाई चाहिँ विशेष गरी के कुराले यहाँलाई तान्यो?
मलाई तान्नु भने चाहिँ म बच्चादेखि नै फुल रोप्थेँ। मलाई फुल भनेको असाध्यै मनपर्ने, यो भनौँ न एउटा यो ग्रिन प्लान्ट जस्तै अब भनौँ न यो वृक्ष भन्ने असाध्यै मनपर्ने। पहिल्यैदेखिबाट म पहिला बच्चामा खेल्दाखेरि फुलै रोप्थेँ। आमाले गाली गर्नुहुन्थ्यो, बुवाले गाली गर्नुहुन्थ्यो, के काली फुल उखाल्दै रोप्दै, के गरे झार उखाल्दै रोप्दै भन्नुहुन्थ्यो आमाले। तैपनि मलाई एकदमै इन्ट्रेस्ट लाग्थ्यो। इन्ट्रेस्ट लाग्दा लाग्दा बिहा भएर काठमाडौँ आयौँ। काठमाडौँ आएपछि मेरो देवरलाई असाध्यै फुलको राम्रो एकदमै उहाँलाई इन्ट्रेस्ट रहेछ र अनि अब हामीले यसो गर्ने, अब पहिला कार्पेट ग्रास गर्ने भन्दा मलाई एकदमै उत्सव भएर चाहिँ हामीले सुरु गरेर मलाई पहिल्यैदेखि खुसी छ र अहिले धेरै खुसी छ। किन भन्दा अहिले सबैजना कस्टमरहरू दाजुभाइ दिदीबहिनीले चिन्नुभयो होइन, उहाँहरूले अब चाहिँ नि एउटा लेडिज भएर नि यत्रो काम गर्यो भनेर अझ प्रोत्साहन दिनुहुन्छ, धेरै खुसी छ। फेरि त्योभन्दा पनि अब अहिले मेरो छोराले दुइटै छोराले चाहिँ र बुहारीले पनि यही क्षेत्रमा लागेर मलाई सहयोग गरिरहेछ, त्यो झनै खुसी छु म एकदम धेरै।
तत्कालीन अवस्थामा कति लगानीबाट सुरु गर्नुभएको थियो यहाँले?
पहिला 25 वर्ष अगाडि चाहिँ 30,000बाट सुरु गरेको यो।
अब अहिले लगानीको हिसाबले हेर्दाखेरि कति कति लगभग आकलन गर्न चाहिन्छ?
अहिले त लगानी त 30-40 करोडै नै गरिसक्यो हामीले लगानी।
गरिसक्नु भयो। आजको अब यो बिन्दुसम्म आइपुग्नको लागि चाहिँ विशेष गरी के कुराले गर्दा चाहिँ आज यहाँ यो स्थानसम्म आउन सफल भन्नुभएको छ र यहाँ यो स्थानसम्म रहेर यो निरन्तरता विशेष गरी के कुराले रह्यो भन्ने यहाँले के महसुस गर्नुहुन्छ?
मैले चाहिँ फुल भन्ने चिज भने फुल मलाई साह्रै मनपर्ने चिज हो र त्यसमा एकदम लयबद्ध तरिकाले लाग्दै आएँ र मलाई फुल भनेर के हो भन्ने कुरा अझै जानकारी पहिला थिएन र मलाई इन्ट्रेस्ट थियो, जानकारी थिएन, तैपनि जानकारी हुँदा हुँदा आएर मलाई यही फुलबाट सबै कुरा चिन्यो र मैले व्यवसाय पनि सुरु गरेँ। व्यवसायले उसलाई अब भनौँ न कहिले आँधी कहिले हुरी गर्दै गर्दै पनि यो व्यवसायले मलाई धकल्यो धकल्यो, उसले तान्यो, मलाई एकदम आकर्षित बनायो र अनि सेल हुन थालेपछि त्यही अब मनी एट्र्याक्ट मनी, मनीले पैसाले पैसा तान्छ भने जस्तै गरेर मैले फुलप्रति असाध्यै प्रेरणा धेरै जाग्दै आयो। अलिकति इन्कम हुँदै आएपछि झन् जाग्दै आयो, लगानी बढाउँदै गएँ, झन् जाग्दै आयो, झन् इन्ट्रेस्ट हुँदै आयो।
लगानी बढाउँदै जानुभयो।
अहिले फेरि अहिले त झन् सरकारले पनि कृषिलाई अलि प्राथमिकता दिनुभएको छ, त्यो हुनको कारणले पनि झन् अहिले त धेरै नै अब आकर्षित भयौँ।
अब अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि एउटा नर्सरी व्यवसाय सञ्चालन गरिरहँदाखेरि यतिखेरको अवस्थामा सहज, गाह्रो, चुनौती, अवसर के देख्नुहुन्छ?
अहिले चुनौती त यो हो, हाम्रो मेन गाह्रो चुनौती भनेको नै जग्गा, मेन जग्गा छैन हामीलाई। अब भाडामा छ, 2 वर्ष दिन्छ, 2 वर्ष दियो भने अब 3 वर्षको पालिमा जाऊ उठेर भन्छ। त्यत्रो सामान, त्यत्रो लगानी गरेर सामान कहाँ लाने, त्यत्रो लगानी गरेर सामान कहाँ लाने र हामीले कहाँ लगेर उ गर्ने? मेन कुरा त जग्गै हो, हामीलाई जग्गा छैन हाम्रो। जग्गा नहुनको कारणले गर्दाखेरि हामीलाई एकदम धरातलमा परेको छ व्यवसाय सबै। मलाई मात्रै होइन, मेरो आम यो व्यवसाय गर्ने आम मेरो व्यवसायीहरूलाई सबैलाई धरातलमा एकदमै गाह्रो भइरहेछ।
विशेष गरी काठमाडौँको हकमा।
म काठमाडौँको हकमा चाहिँ साह्रै गाह्रो भइरहेछ, जग्गा नपाएर गर्छु भन्ने काम पनि एकदम गर्नु पाएको छैन।
अब यसको समाधान के हुनसक्छ, के देख्नुहुन्छ यहाँ?
अब यो त एउटा विकल्प भने सरकारपट्टि एउटा आकर्षित भएर चाहिँ सरकारले एउटा केही अब जग्गाको लागि चाहिँ हामीले किरा भाडा तिरेर पनि उहाँहरूले जग्गा उपलब्ध गराइदिनु भयो भने हाम्रो व्यवसाय राम्रोसँग चल्छ, गतिविधि र विदेशबाट आयात गर्ने फुलहरू पनि कमी हुन्छ, हाम्रो स्वदेशमै उत्पादन हुन्छ। र सरकारले हेर्नुपर्ने यही हामीलाई जग्गा भाडामा, यही हो कुरा। हामीले चाहिँ जग्गा भाडामा दिन पर्यो, हामीलाई त्यति सरकारले सहयोग पुऱ्याउनु भयो भने न्यूनतम मूल्यमा सबै व्यवसायीहरूलाई त्यो पायो भने हामीले चाहिँ धेरै राम्रो हुन्थ्यो।
अब एउटा नर्सरी व्यवसायको दायरा कति हुन्छ? विशेष गरी के के कुरा चाहिँ नर्सरी भन्ने बित्तिकै आम मानिसहरूको बुझाइ छ, के महसुस गर्नुहुन्छ यहाँ?
नर्सरी भन्ने नर्सरी अन्तर्गत भन्ने बित्तिकै फलफुल नर्सरी हुन्छ एउटा कफी नर्सरी हुन्छ, एउटा अब कट फ्लावर नर्सरी हुन्छ, एउटा अब के अरे यो सिजनल फ्लावर मात्रै पनि हुन्छ। अनि अर्को बेर्ना उत्पादन गर्ने सबै परिजातको बेर्ना उत्पादन नर्सरी पनि हुन्छन्, विभिन्न थरीका नर्सरी भनौँ न एउटा।
अब नर्सरी व्यवसाय सञ्चालन गरिरहनु भएको छ, 35 वर्षको यहाँसँग अनुभव छ र अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि नर्सरी नर्सरी बिचको अस्वस्थ प्रतिस्पर्धा छ वा छैन, के महसुस गर्नुहुन्छ यहाँ?
यो त एकदमै छ, कस्तो भने मन मोटाउको यो भने अहिले व्यवसायीहरूले के गर्छन् भने सबैले 5-5वटा गरेर उत्पादन आइटम उत्पादन गरौँ र लयबद्ध तरिकाले सबैको हातैमालो गर्दै अगाडि बढ्यौँ भन्ने कुनै नेपालीको, ताकि म पनि आरिस्या छु भनौँ न एउटा कुरा, सबैले म पनि आरिस्या छु र मैले पनि सबै मेरै नर्सरी भयो भने म सबै के अरे व्यापार गर्न सक्छु भन्ने मलाई पनि आरिस्या छ। त्यही एकदम प्रतिस्पर्धा भने चाहिँ त्यही नै हो के। मैले व्यवसायीलाई के भन्छु भने सबैले 5-5 किसिमको भेराइटी बनाऊ मिलेर, अनि हातेमालो गरेर जताबाट नि अब अर्डर आयो भने तिम्रो 5 किसिमको भेराइटी जान्छ, मेरो 5 किसिमको भेराइटी जान्छ, उसको 5 किसिमको भेराइटी जान्छ भनेर मलाई चाहिँ त्यस्तो मेरो दिमागमा त्यस्तो फिलिङ भइरहेछ। र अहिले चाहिँ त्यही नै भनौँ न एकदमै मनमोटाउट भन्ने चाहिँ त्यसमै छ कि त्यही सबै कुरा मै व्यापार उत्पादन गरौँ, सबै कुरा मैसँगै होस् र म मात्रै व्यापार गरौँ।
जसको परिणाम चाहिँ नर्सरी व्यवसायलाई नै हानि पुर्याउँछ।
हानि छ, हानि पुगिरहेछ। अब व्यवसायलाई चाहिँ म के भन्छु भने सबैले पाँच पाँच किसिमको एकदम जुट भएर पाँच पाँच किसिमको सामान उत्पादन गरौँ, सबैको लयबद्ध तरिकाले सबैको व्यापार सुचारू रूपले अगाडि बढ्छ, त्यो सबैलाई सुख राम्रो हुन्छ।
अब नर्सरी व्यवसायलाई विकासोन्मुख बनाउनको लागि र अझ माथि लैजानको लागि निमित्त नेपाल सरकारले चाहिँ विशेष गरी के कुराहरूलाई ध्यान दियोस् जस्तो लाग्छ जो नर्सरी व्यवसायको हकमा, व्यवसाय यहाँले जुन सञ्चालन गरिरहनु भएको छ यहाँहरूको हकमा चाहिँ?
अब मैले फर्स्ट त भनिहालेँ, जल हामीलाई जलको नि आवश्यक छ, एकदम सिँचाइको छैन, सिँचाइको हाम्रो नेपाल सरकारले सिँचाइको लागि एकदम ध्यान दियोस् नर्सरी व्यवसायीलाई। र अनि त्यहाँबाट जग्गा, मेन कुरो जग्गा, जग्गा हामीलाई सुपथ मूल्यमा रेन्ट तिर्नको लागि हामीले रेन्ट तिर्छौँ, तर हामीलाई व्यवसाय गर्नलाई सरकारले एकदम निगरानी राखेर हामीलाई दिउन् जग्गा, र हामी राम्रो ढङ्ग अगाडि बढ्न सक्छौँ, राम्रो तरिकाले अगाडि बढ्न सक्छौँ, राम्रो तरिकाले व्यवसाय अगाडि बढ्छ र अनि सबै कुरा देशको नि एकदम राम्रो हुन्छ।
अब जो नर्सरी व्यवसायमा आउन चाहनुहुन्छ, जो नयाँ हुनुहुन्छ, यहाँको अनुभवले के भन्छ, जो उहाँहरू आउँदै गर्दाखेरि विशेष गरी के के कुराहरूलाई ध्यान दिनुपर्छ अथवा नर्सरी व्यवसायको सम्भावना के छ, के देख्नुहुन्छ यहाँ?
खासै आफ्नो अब जग्गा छ भने अथवा किरायमा पनि लिन सक्ने भए आउनुहोस्, एकदम राम्रो छ, व्यवसाय राम्रो छ। र के अरे खास धेरै फोकस त म महिलाहरूलाई भन्छु होइन, ताकि केटा मान्छेको भरमा, आफ्नो श्रीमानको भरमा मात्रै घरमा बसेर चुप लाएर उसले कमाएर लिएर आउँछ र खान्छु भनेर नबस्नुहोस्। तपाईँहरू पनि यो व्यवसायमा लागि पर्नुहोस्। यदि तपाईँहरूलाई व्यवसाय गर्ने चाहिँ उहाँहरूलाई मन भएदेखि व्यवसाय गर्नुहोस्, सक्ने हुन्छ भने गर्नुहोस्। सानो 2-3 रोपनी जग्गा लिएर पनि 2-4 आइटम बनाउनुहोस्, नर्सरीमा आएर सल्लाह लिनुहोस्। यदि सक्नुहुन्न भने पनि welcome छ खड्का नर्सरीमा, अझै 20-30 जना स्टाफको खाँचो छ, आउनुहोस् चक्रपथमा आउनुहोस्, सम्पर्क राख्नुहोस् खड्का नर्सरीमा। 20-30 जना म महिला अथवा जेन्ट्सलाई म welcome गर्छु र उहाँहरूलाई के अरे म उसको लागि भनौँ न जबको लागि चाहिँ उहाँहरूलाई आह्वान गर्छु म।
जो यहाँ आएर नर्सरीसँग सम्बन्धित रहेर अझ यहाँहरूलाई काउन्सिलिङ पनि गर्नुहुन्छ यहाँलाई?
गर्छौँ, त्यो पनि गर्छु। र आउनुहोस्, त्यस्तो इच्छा जान्दिनँ, म जान्दिनँ, सक्दिनँ, अहिले सक्दिनँ र सिकेर केही गर्छु भन्ने होइन, आउनुहोस्। कतिजना छ तपाईँलाई इच्छुकहरू छन् हुनुहुन्छ भने आउनुहोस्। म 15-20 जना स्टाफ मेरो मलाई खाँचो छ, मलाई चाहिरहेछ, म सिक्ने भनेर पनि सिक्नुहुन्छ भने पनि आउनुहोस्, सिकाउँछौँ हामीलाई बिना शुल्क नलिकन। यदि तलबमा आउँछु म सिक्छु, तलब पनि लिन्छु सिक्छु भने welcome छ।
अब 35 वर्ष लामो समयको यहाँसँग अनुभव छ, त्यसमा पनि एउटा महिला उद्यमी एउटा साहस गर्दै आज यो स्थानसम्म आइपुग्नु भएको छ, एउटा सफलता उन्मुख केन्द्रमा यहाँ हुनुहुन्छ। अब के लाग्छ यहाँलाई, एउटा सफलता विशेष गरी महिलाहरूको कुराकानी गर्दाखेरि सफलता के रहेछ आज यो स्थानसम्म यहाँ आइरहँदा यहाँको अनुभवले के भन्छ?
जुन काम गरे पनि, जुनसुकै क्षेत्रमा काम गरे पनि लयबद्ध तरिकाले एकदम मन चारैतिर नडुलाइकन के अरे एकाग्रित भएर लाग्नुपर्छ। एकाग्रित भएर लागिसकेपछि त्यो काम जेसुकै अप्ठ्यारो गाह्रो साङ्ग्रो अथवा जतिसुकै हार्ड भए पनि, जतिसुकै गाह्रो भए पनि एकचोटि अवश्य सक्सेस हुन्छ, अवश्य सफल हुन्छ। त्यही भन्छु म, अवश्य नै सक्सेस हुन्छ, सफल हुन्छ लयबद्ध तरिकाले र त्यो
जो पनि सफल हुन सक्नुहुन्छ।
सफल हुन सक्छ, जो कोही पनि सफल हुन सक्छ, तर नियन्त्रण दिनु पर्यो। आज एउटा काम गरेर ए गर्दिनँ भनेर अर्को काममा लाग्ने, अर्को काम यो गरेर फेरि ए गर्दिनँ भने अर्को काम, त्यो त हुँदै हुँदैन, त्यो बिग्रिहाल्यो। जुन काम गर्नुहोस्, जुन विदेश जानपट्टि नलाग्नुहोस्, स्वदेशमै गर्नुहोस्, एक दिन अवश्य सफल होइन्छ, सफल होइन्छ आफ्नै देश नेपालमा छ, तर एकदम नियन्त्रण, एकदम ध्यानलाई एकाग्रित गरेर काम गर्नुपर्छ।
सफलता सम्भव छ।
जुनसुकै काम पनि।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा अब मैले के भन्न चाहन्छु भने व्यवसाय गर्नुहुन्छ भने गर्नुहोस् सबै दाजुभाइ दिदीबहिनीलाई। अब यदि तपाईँहरू खाली बस्नु भएको छ, काम पाउनु भएको छैन, कामको लागि खोजीमा हुनुहुन्छ भने पनि खड्का नर्सरीमा एकदमै welcome छ, आउनुहोस्।
त्यसको लागि कसरी आउने?
त्यो कसरी आउने भन्दाखेरि चक्रपथको भाटभटेनी सँगै खड्का नर्सरी ग्रिन बेडमा र अनि त्यहाँबाट यो इन्द्रेणी फुड लाइन अगाडि त्यस यहाँ म राधिका खड्कालाई अथवा खड्का नर्सरीमा आउनुभयो, जुनसुकै हामीले व्यवसाय गर्नेलाई भेट्दा, मेरो बुहारीलाई भेट्दा, पार्वती खड्कालाई भेट्दा पनि हुन्छ, प्रदीप खड्कालाई भेट्दा नि हुन्छ, विराज खड्कालाई भेट्दा नि हुन्छ, राधिका खड्कालाई भेट्दा नि हुन्छ।
सँगै जो यहाँलाई भेट्दा हुन्छ,
तपाईँ आउनुहोस्, welcome छ, जब पाउनुहुन्छ। अहिले तुरुन्तै धेरै पैसा पाउनुहुन्न, सिक्दै जाँदा पैसा पनि पाउनुहुन्छ, काम पनि राम्रो सिक्नुहोस् र पछि गएर चाहिँ नि सक्नुहुन्छ।
आफूले पनि सञ्चालन गर्न सक्नुभयो।
यही भन्न चाहन्छु म सबैलाई, आम जनतालाई।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, नमस्ते सबैलाई, नमस्ते।
हस्, thank you, thank you. कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय पुष्प विकास केन्द्रको सहयोगमा फ्लोरीकल्चर एशोसिएसन नेपाल फ्यानसँगको सहकार्यमा पुष्प व्यवसायको प्रवद्धनका निमित्त केटिएम खबरद्वारा निर्मित कार्यक्रम पुष्पाञ्जलीमा आज हामीले कुराकानी गऱ्यौँ चक्रपथमा रहेको खड्का नर्सरीकी सञ्चालक राधिका खड्कासँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट कार्यक्रम पुष्पाञ्जलीबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।